पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याला समाएर सँगै भागौँला।
तिम्रो जिन्दगीको चिट्ठा पर्ने बम्पर उपहार, म त तिम्रै पछि लाग्ने, तिमी अघि अघि भाग्ने, कहिले होला पिरतीको।
उफ भयो, दुवैजना नगाऊ।
शिल्पाजीको लागि युद्ध गर्नु पर्यो भने यहाँ दुवैजनामा चाहिँ कसले जित्ला जस्तो लाग्छ?
मै जित्छु जस्तो लाग्छ। हो,
त्यो त मै जित्छु नि, उसले कसरी जित्छ?
उसको नि आँखै राम्रो छ, उसको नि आँखै राम्रो छ।
राम्रोसँग हेर।
उसको आँखा र स्माइल राम्रो छ।
नमस्कार, the sky movies हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। आज मसँग मंगलम टिम हुनुहुन्छ, पुष्पजी र अभिनेत्री हुनुहुन्छ मसँग शिल्पाजी र पृथ्वीजी हुनुहुन्छ। सम्पूर्ण ब्रह्माण्ड मसँग हुनुहुन्छ, म स्वागत गर्दछु।
Thank you so much. Jay Mangalam.
Thank you.
Thank you.
के छ फिल्म प्रदर्शनको नजिकै छ, मनको ढुकढुकी कतिको बढिरहेछ?
तपाईँले देखिरहनु भएको छ, मङ्गलमै भइरहेछ, दौडधुप बढिरहेछ होइन, ढुकढुकी त बढी नै हाल्छ। अब न टाइम नजिक नजिक आइरहेछ।
सो यताको ढुकढुकी?
एकदमै ढुकढुकी सँगसँगै कन्फिडेन्ट लेभल पनि बढिरहेछ। जसरी अब गीतहरू मन पराइदिनु भएको छ, ट्रेलर मन पराइदिनु भएको छ, त्यो भएर चाहिँ कन्फिडेन्ट लेभल बढाएको छ। र फागुन 25 गतेसम्मको ढुकढुकी चाहिँ त्यस्तै हो, बढी नै रहन्छ जस्तो लाग्छ मलाई।
सो यतातिर के छ अवस्था?
एक वर्षदेखिको हाम्रो मेहनतको जुन चाहिँ अब फल हेर्ने समय आएको छ। फागुन 25 गते त्यो दर्शकहरूले अहिलेसम्मको हेर्दाखेरि जसरी पोजिटिभली लगिदिनु भएको छ त्यही तरिकाले गइदिएको भए राम्रो हुन्थ्यो भन्ने एउटा विस छ।
हजुर, पछिल्लो समयको तितो सत्य कुरा गर्नु पर्दाखेरि चाहिँ जुन पनि राम्रो ब्यानर, राम्रो फिल्महरू आयो, त्यसको व्यावसायिक सफलता भएको छैन, त्यसले मनमा डर केही छ?
होइन, त्यो त हामीले देखि नै रहेछौँ, तर तपाईँको एउटा पटकथा कथा राम्रो भइदियो होइन, पर्फर्मेन्स राम्रो भइदियो भने चाहिँ मलाई लाग्छ डराउनु पर्दैन।
सो चिसो चिसो मौसम छ, पुष्पजी पनि ठिकै हुनुहुन्छ, उहाँ पनि ठिकै हुनुहुन्छ, मलाई पनि त्यस्तै छ, जाडो भएको छ।
शिल्पालाई पो।
ठिकै छ मलाई।
सो आज यो सुन्दर बन्नको लागि कति टाइम लाग्यो?
सुन्दर बन्न ड्रेस लाउन त 5 मिनट पनि लागेन होला, मेकअप गर्नलाई 15-20 मिनट।
सो मङ्गलममै रहेर कुरा गर्नु पर्दाखेरि मङ्गलममा चाहिँ एउटा विवाहित महिलाको रूपमा देख्नुभएको छ, कस्तो लाग्यो त्यो गर्नु पर्दाखेरि, कतिको सहज भयो एउटा विवाह नगरेको महिलालाई?
म्यारिडमा पनि त्यत्तिकै गाह्रो हुन्छ, अनम्यारिड रोल गर्दा पनि त्यति नै गाह्रो हुन्छ होइन। कलाकारलाई कुनै पनि कुरा सजिलो हुन्छ जस्तो मलाई लाग्दैन, तर नवल दाइले गर्दा चाहिँ धेरै नै सजिलो भयो, हाम्रो वर्कसप पनि भयो होइन, त्यो भएर चाहिँ सजिलै भयो।
सो अब ट्रेलरमा हेर्छौँ भने पुष्पजीको फरक अवतार के भन्नु, नेकेड अवतार पनि देख्यो,
नेकेड अवतार त छ,
कसरी गर्नुभयो?
हाफ नेकेड भन्नुपर्छ।
हाफ नेकेड।
फुल नेकेड त गर्नै गाह्रो भयो नि त।
फुल नै थियो तर त्यो बाटोभित्र देखेन।
सो त्यहाँ तपाईँ नुहाउँदै हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो?
नभन,
त्यो क्यारेक्टरको एउटा डिप्रेसन फेज थियो एउटा, त्यो जर्नीमा आएको उतार चढाव जब फेस गर्न सक्दैन त्यतिखेर एउटा एक्लै बस्दाखेरिको क्षण थियो त्यो चाहिँ, त्यही नै देखाइएको छ ट्रेलरमा।
हजुर,
अब अरू त त्यो क्यारेक्टरको लागि धेरै नै वर्कआउट गऱ्यौँ, धेरै नै होमवर्क गऱ्यौँ, त्यसको जेस्चर, पोस्चर, साइकोलोजिकल्ली त्यसको डायलग डेलिभरी त अझ हामीले निकालेका छैनौँ। त्यो क्यारेक्टरमा निकै होमवर्क गरेका छौँ। अब जसरी अब दर्शकहरूले मलाई एउटा लभर बोय, एकदम फ्लर्टी क्यारेक्टर, ह्याङ्की प्याङ्की गरेको त्यो मात्रै देखिराख्नु भएको थियो, यो चिजमा चाहिँ नयाँ देख्न पाउनुहुन्छ तपाईँ।
जस्तो भन्नुपर्दाखेरि अब डिप्रेसनको डिफ्रेन्ट फेजेसहरू हुन्छ होइन, आफैलाई त्यस्तो डिप्रेसन भयो भने चाहिँ उहाँकै अवतारमा जाने कुनै विचार?
छैन, त्यस्तो होइन, सायद ऊ त्यो बाटोमा बसेको चाहिँ चिसो लागेर तातो पानीमा बसेको,
तपाईँको त्यस्तो
त्यस्तो त हुँदैन।
त्यस्तो चाहिँ हुँदैन, गाह्रै पर्छ नि।
गाह्रै पर्छ नि त होइन?
एक्लै चाहिँ बस्नु मन लाग्छ, तर त्यस्तो कपडा खोलेर त मन लाग्दैन।
होइन, डिप्रेसन भएको बेला अब बाथरुमभित्र बस्ने, अब त्यतिखेर क्यामेराले खिचिदिनु भएछ, अब त्यो थाहै भएन।
सो कतिको सहज भयो एउटा के भन्छ अब सुट बुट लगाएर दर्शकको बिचमा एउटा पुष्पको एउटा छुट्टै अवतार छ होइन, जस्तो भिडियोको कुरा गर्नु पर्दाखेरि किङहरूको एक किङ हुनुहुन्छ, कस्तो अनुभव भयो त्यसरी नेकेड दर्शकको बिचमा जानलाई?
एकदमै गाह्रो भयो। मैले साइन गरिसकेपछि जब त्यो स्क्रिप्टको त्यो क्यारेक्टर सुनेको थिएँ, दाइ म त सक्दिनँ होला, मलाई त अब राम्रो हाइफाई राम्रो गाडीबाट ओर्लेको सर्ट होस्, सुट बुट लगाएको महँगो राम्रो फरेन लोकेसनको लोकेसन होस्, त्यो टाइपको लुक्समा चाहिँ म आउन आफूलाई प्रेजेन्ट गराउन चाहन्छु मलाई।
यो चाहिँ सक्दिनँ होला दाइ भनेको थिएँ मैले सुरुमा साइन गरिसकेपछि पनि। नवल दाइले त्यो चिजमा चाहिँ टेन्सन नलिनुहोस्, तपाईँ आफूलाई त्याग दिनुहोस्, पुष्प खड्का जुन छ त्यसलाई बिर्सिदिनुहोस्, बस यो क्यारेक्टरको स्क्रिप्ट चाहिँ याद गर्नुहोस् अनि मसँग सङ्गत गर्दै जानुहोस् भनेपछि उहाँसँग बस्दै होमवर्क गर्दै एकान्तमा बसेर त्यो क्यारेक्टरको बारेमा रिसर्च गर्न थाल्यौँ डक्टरसँग, अनि डायलग डेलिभरदेखि लिएर एकान्त ठाउँमा त्यो चिजहरू गरेर केही हदसम्म चाहिँ मैले त्यो क्यारेक्टरलाई निखार्ने प्रयास गरेको छु। अब हेरौँ दर्शकहरूले कतिको साथ दिनुहुन्छ।
हजुर, अब जस्तो मंगलमको कुरा गर्नु पर्दाखेरि मंगलममा अर्को अभिनेत्री पनि हुनुहुन्छ र अर्को अभिनेत्रीको कति ट्रेलरबाट पनि कुरा क्यारेक्टर चाहिँ रिभिल भएको छ होइन। सो जस्तो सुन्दर नायिका हुनुहुन्छ उहाँ दुवैजना, उहाँसँग चाहिँ यहाँ दुवैजनाले पुष्पजीले पनि पृथ्वीजीले पनि रोमान्स गर्नुभएको छ। कसले चाहिँ अब जुन स्क्रिन रोमान्स गर्नुभएको छ तपाईँलाई त सहजै भयो होला, पहिलो दोस्रोचोटि भयो, तपाईँलाई कतिको सहज भयो शिल्पासँग स्क्रिन रोमान्स गर्दा?
उसँग पनि मैले म्युजिक भिडियोमा काम गरिसकेको थिएँ, त्यो भएर त्यति गाह्रो भएन। हाम्रो इन्ट्रोडक्सनबाट म पुष्प म शिल्पा भनेर त्यसरी त्यो प्रोसेसबाट जानु परेन, अलरेडी एउटा बन्डिङ थियो। खालि अब त्यो मंगलमको जुन स्क्रिप्ट थियो त्यो स्क्रिप्टभित्रै हामी बाँधिसकेका थियौँ भेट्दाखेरि।
हजुर
मैले साइन गरेको कति 4-5 दिन एक हप्तामै भइसकेको थियो सुटिङ चाहिँ, त्योभित्र हामी बाँधिसकेका थियौँ। त्यसमाथि नवल दाईको त्यो होमवर्क वर्कसप गर्दा गर्दै राम्रो भयो।
हजुर, जस्तो फिल्ममा त अब दुवैजनाको शिल्पालाई पाउने होडबाजी हुन्छ होला, यहाँ पनि अहिले रियल लाइफमा पनि हुन्छ? उहाँ त सुन्दर हुनुहुन्छ।
हुन्छ नि, त्यति राम्रो मान्छेलाई पाउनु कसको मन हुँदैन।
हजुर, जस्तो अब तपाईँले पनि लाने के छ यता होडबाजी त यताबाट भएपछि त यताबाट पनि त होला नि।
मैले त लगिसकेँ मंगलममा।
सो मंगलममा लग्नु भइसक्यो। जस्तो अब पछिल्लो समयको कुरा गर्नु पर्दाखेरि होइन, किस्मतको टाइममा तपाईँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि उनी चाहिँ मेरो आकाशको अप्सरा हुनुहुन्छ भन्नुभएको थियो। अब तपाईँको अप्सरा त अरूले नै लगिसकेछ नि त।
छैन लगेको।
ल भएन कुरा, लगेको छैन भन्दै हुनुहुन्छ।
अब यही त हो नि, त्यही भएर त फागुन 25 गते हेर्नु पऱ्यो। यही त हो सस्पेन्स भनेको। मैले लगिसकेँ, उसले चाहिँ लगेको छैन भन्दैछ।
कहाँ म लानै दिन्न, म उसलाई लानै दिन्न।
यही हो।
ओके, तपाईँको लागि दुवैजना रियल लाइफमा पनि यसरी भिडन्त भइरहेछ होइन, कस्तो अनुभव हुन्छ फिल्ममा र यहाँ चाहिँ कस्तो अनुभव भइरहेछ?
दुवैजनाले मलाई यस्तो माया गर्छ, त्यो कारणले गर्दा आफूले आफूलाई लकी सम्झन्छु म होइन। अनि फिल्मको क्यारेक्टरको रूपमा पनि दुवैजनाले मलाई माया गर्छ, एकदमै माया गर्छ होइन, छोड्न नसक्ने अवस्था नै हुन्छ। किन के भनेर त्यो त फागुन 25 गते नै थाहा पर्छ।
हजुर, छोटो जति खुलाउन मिल्छ त्यति क्यारेक्टर के छ मंगलममा?
मेरो मंगलममा क्यारेक्टर भन्नुपर्दाखेरि मान्छेको जीवनमा दुईवटा बाटो हुन्छ, एउटा सुख एउटा दुःख है। र भाग्यमानी म होला जुन त्यो सुख र दुःखलाई चाहिँ मैले मंगलममा प्रस्तुत गर्न पाएँ र मैले न्याय गरेको छु।
सो के छ यहाँको?
मेरो क्यारेक्टरले चाहिँ ट्रु लभ भनेको के हो, त्यसमा सेक्रिफाइस कस्तो हुन्छ होइन, त्यो देखाउनु पर्छ।
हजुर, यहाँको?
मेरो क्यारेक्टरमा एउटा लभर बोय प्लस एउटा राम्रो ज्ञानी हस्बेन्ड प्लस एउटा ज्ञानी छोरा, आमाको प्यारो छोरा हुन्छ र परिवारभित्रको जिम्मेवारी उतार चढावहरूलाई कसरी स्ट्रङ भएर पार गर्ने। कहिलेकाहीँ एउटा जिम्मेवारी आइसकेपछि जित्नु मात्रै सफल हुँदैन, अरूको खुसीको लागि आफूलाई त्याग गर्नु पनि एउटा शुभ हो, मङ्गल हो भन्ने चाहिँ यो मंगलमको टपिक्सलाई चाहिँ न्याय गराएको छ।
हजुर, जस्तो भिडियोहरू हेर्छौँ भने यहाँको चाहिँ विशेष गरेर युवती फ्यान फलोवर धेरै छ होइन, good lover and good husband भन्नुभयो, गुड लभर हुनुहुन्छ कसैको लागि कि अहिलेसम्म कोही पाउनु भएको छैन? ह्यान्डसम आउँदै।
यहीँ होइन, हामीले त यहीँ झगडा गरिरहेको थियो नि पाउनलाई।
ओके,
होइन, बन्ने प्रयास गरिरहेको छु गुड लभर बन्नलाई, अब कहिले सक्सेस हुन्छ थाहा छैन।
सो यदि रियल लाइफमा नै के भन्छ हाम्रो शिल्पाजीको लागि युद्ध गर्नु पर्यो भने यहाँ दुवैजनामा चाहिँ कसले जित्ला जस्तो लाग्छ?
मै जित्छु जस्तो लाग्छ। हो पुष्प?
त्यो त मै जित्छु नि, उसले कसरी जित्छ?
ए होइन, उहाँले
होइन, मैले जित्ने हो त्यो त स्योर।
होइन, मै जित्छु नि, उसले कसरी जित्छ? मैले लिइसकेँ मंगलममा,
तपाईँ अब
ए लौ न, तिम्रो दुईजना मेरो एकदमै मिल्ने साथी हो के, त्यहाँभन्दा अगाडि जानु पर्दैन।
तिमी त लिएको छैन भन।
यसरी जुझ्नु भयो भने चाहिँ कसलाई रोज्नुहुन्छ?
साथीको रूपमा दुवैजनालाई माया गर्छु।
सो साथीको रूपमा चाहिँ माया गर्नुहुन्छ। जस्तो अब रमाइलो कुरासँगै रमाइलो कुरासँगै अब पुष्पजीलाई मैले सोध्न चाहेँ, जस्तो यहाँको पछिल्लो समयको फिल्म चाहिँ दर्पण छाया 2 जुन व्यावसायिक रूपले राम्रो गएन होइन, तपाईँको लागि मंगलम किन त्यतिको महत्त्वपूर्ण छ, तपाईँको करियरको लागि किन महत्त्वपूर्ण छ?
अब करियरको लागि त जुन काम गर्यो त्यो सक्सेस भएकै राम्रो हुन्छ। जस्तै दर्पण छाया भएको छैन, यदि मंगलम सक्सेस भयो भने मेरो करियरमा त मङ्गलमले धेरै ठुलो माइने राख्छ नि त। दर्पण छाया एउटा मेरो डेब्यू ब्रान्ड थियो, त्यो दर्शकहरूमाझ सफल हुन सकेन, त्यसमा धेरै नै हाम्रा कमजोरीहरू बने, पछि गएर थाहा भयो। अब त्यो कमजोरीहरू मङ्गलममा नदोहोरियोस् भनेर हामी अहिलेको टाइमदेखि नै जति पनि नेपाली दर्शकहरू हुनुहुन्छ गाउँदेखि सहरसम्म सबैलाई फागुन 25 गते मंगलम आउँदैछ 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 भन्ने थाहा होस् भन्ने हाम्रो नारा जुलुस नै भइसक्यो अहिले त।
जारी छ, प्रयास जारी छ।
हजुर हजुर, जस्तो पछिल्लो समय के भन्छ हाम्रो पलजीलाई यहाँको कम्पिटिटिभ होइन भिडियोको कुराहरू गर्नुपर्दा म्युजिक भिडियोमा कम्पिटिटर्स भनेर यहाँ दुवैजनालाई मान्छेले चाहिँ लिनुहुन्छ, तपाईँहरूले कतिको लिनुहुन्छ थाहा भएन, तर उहाँले र यहाँले एकैपल्ट फिल्ममा हात हाल्नुभयो, उहाँको सफल हुँदै गयो र हाम्रो पुष्पलजीको हेर्नु पर्दाखेरि चाहिँ साथ नदिएको हो, फिल्म नफापेकै हो कि के हो?
प्रयास जारी छ। मेरो अलिक ग्याप चाहिँ भएको हो। दर्पण छाया आइसकेपछि 1-1.5 वर्ष भइसक्यो नि यो मंगलम आएका, त्यो ग्यापमा हुँदाखेरि अलिकता त्यो हराए जस्तो भएको छ हाम्रो दर्शकहरूलाई, कतिपय फिल्मी दर्शकहरूलाई। म्युजिक भिडियोहरूमा म कति कति आइरहेको थिएँ। अब पलसँगको रिलेसन राम्रो छ, त्यस्तो कम्पिटेटिभ फिल हुँदैन। मैले चाहिँ कम्पिटिसनमा जस्तै यो फिल्ड नै पुरा एउटा रणभूमि हो जस्तो लाग्छ।
हजुर
बाल कलाकारदेखि लिएर वृद्धसम्म जति पनि हुनुहुन्छ आर्टिस्टहरू, त्यो सबै कम्पिटिटर हो मेरो। अब स्पेसल अब पल मात्र ऊ मात्रै भनेर चाहिँ म भन्दिनँ, सबै कम्पिटिटर हो।
हजुर, जस्तो अब हाम्रो उहाँसँग काम गरिसक्नु भएपछि शिल्पासँग होइन, शिल्पाको राम्रो कुराहरू फेसमा चाहिँ कुन अङ्ग होइन, कुन पार्ट चाहिँ तपाईँहरूलाई मनपर्छ, दुवैजना दुई दुईवटा पार्ट बताइदिनु पर्यो। फेसको आँखा, नाक, दुवैजनाले।
यसको आँखा अनि स्माइल।
यसको आँखा राम्रो छ अनि व्यवहारिक छ,
व्यवहारिक छ। सो अब उहाँ दुवैजनाको चाहिँ एउटा एउटा भन्नु पऱ्यो नि राम्रो कुरा।
राइट।
हजुर, या भर्खर हेर्दै हुनुहुन्छ त
त्यसमा उसको पनि आँखै राम्रो लाग्छ होइन पृथ्वीको, अनि
उसको नि आँखै राम्रो छ, उसको नि आँखै राम्रो छ।
राम्रोसँग हेर।
उसको आँखा र स्माइल राम्रो लाग्छ,
भनेपछि आँखै मनपर्ने भयो होइन। जस्तो मङ्गलमको कुरा गर्नुपर्दाखेरि मंगलम शुभ कार्य होइन, विवाहसँग जोडिएको कुरा पनि छ। पृथ्वीको विवाहको कुरा गरौँ न, के छ विवाहको प्लानिङहरू?
मेरो त खोइ अहिलेसम्म दिल खाली छ। बिहे भनेको त्यो बिहेतिर नजाउँ होला, अहिले चाहिँ हामी अरूको भलो होस्, शुभ होस्तिर, मङ्गल होस्तिर लागेको छ।
दिल खाली छ।
शिल्पाजीको पनि कुरा गरौँ त, बिहेको प्लानिङहरू के छ? बाहिर हल्लाहरू छन्, यहाँको चाहिँ विवाहको या विवाहको हल्लाहरू छ होइन, नाम नलिउँ, विवाहको हल्ला छ,
तिमीले सुनेका हो।
हजुर हजुर, म चाहिँ अहिले करियरमै फोकस गर्न चाहन्छु।
के छ?
फर्स्ट करियरलाई नै प्रायोरिटी दिउँ, त्यसपछि भाग्यमा जे लेखेको हुन्छ त्यही मात्रै पाइन्छ अरे क्या, अनि त्यो भएर त्यसलाई छोडिदिएको छु मैले।
सो यता के छ विवाहको प्लानिङ ह्यान्डसम मनको?
विवाहको प्लानिङ अब भर्खर सुरुवात हुँदैछ करियर, अब त्यो विवाहको बारेमा चाहिँ अहिले तुरुन्तै सोचेको छैन।
हजुर, जस्तो अब हामी अन्त्य अन्त्यतिर छौँ होइन, फिल्मको दुईवटा गीत सुपर हिट छ दर्शकमा, पर्ख पर्ख मायालु र बम्पर उपहारले एकदमै चर्चा कमाइरहेको अवस्थामा अब हामी तिनैजना, हामी चारैजना गाउनेछौँ गीतलाई। र जस्तो पर्ख पर्ख मायालु चाहिँ होइन, पर्ख पर्ख मायालु चाहिँ हाम्रो नायिकाजीले गाउनुहुन्छ र बम्पर उपहार तपाईँ दुवैजनाको लागि त सायद शिल्पा नै हुनुहुन्छ, त्यही भएर बम्पर उपहार चाहिँ तपाईँहरू दुवैजनाले गाउनुपर्ने हुनेछ।
हामी तिनैजना गाउने हो,
सो शिल्पाको पालो।
रुगा लागेर ज्वरो आएर कस्तो भइरहेछ, मलाई त लिरिक्सै याद छैन।
होइन?
साथ गर्नु न
पर्ख पर्ख मायालु।
ल हामी मिलेर गाइदिउँ न ल, ल
है, साथ दिनु न।
ल 1 2 3।
सबै। पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याला समाएर सँगै भागौँला, ए माया कहिले रोइदिउँला, ए माया कहिले हाँसौँला, ए माया कहिले बसौँला, ए माया कहिले नाचौँला।
ए माया कहिले रोइदेऊला, ए माया कहिले हाँसौँला, ए माया कहिले बसौँला, ए माया कहिले नाचौँला।
पर्ख पर्ख
पर्ख पर्ख मायालु
भयो भयो, धेरै नगाऊ।
मायालु म पनि त आउला, रेलको झ्याला समाएर सँगै भागौँला।
ओके, अब शिल्पालाई इम्प्रेस गर्नको लागि बम्पर उपहार त गाउनु पर्यो। शिल्पाजी त्यत्तिकै बस्नुहुन्छ, दुवैजनाले चाहिँ उहाँलाई हेर्दै बम्पर उपहार गाउनु पर्यो। अब कसले चाहिँ रिझाउनुहुन्छ त्यसपछि या शिल्पाजीले चाहिँ जज गर्नुहुन्छ लास्टमा कसले राम्रो गर्नुभयो होइन, को चाहिँ राम्रो लाग्यो।
यस्तो गर्दै
1 2 3 गो।
दुवैजनाको स्वर राम्रो छैन।
होइन, 1 2 3 गो।
ए कहिले आउला मेरो पालो, ए भनिदेऊ न सरकार, तिम्रो जिन्दगीको चिट्ठा पर्ने बम्पर उपहार, म त तिम्रै पछि लाग्ने, तिमी अघि अघि भाग्ने, कहिले होला पिरतीको।
कहिले आउला मेरो पालो ए भनिदेऊ न सरकार, पर्ने बम्पर उपहार।
उफ भयो, दुवैजना नगाऊ,
मिल्यो त, मैले उदित नारायण झाको जस्तो स्वर छ कहाँ भन
अब जज त गर्नु पर्यो नि त, त्यही त।
दुवैजना ठिक छैन, दुवैजना ठिक छैन।
रुवाला।
म त प्रमोद खरेल रोज्छु।
होइन,
जय
जय मंगलम।
अब फिल्म प्रदर्शनको तयारीमा छ। अन्त्यमा दर्शकलाई भनिदिनुहोस्, तपाईँहरू तिनैजनाको स्क्रिन रोमान्स, तपाईँहरूको कार्यलाई दर्शकले किन हेर्नै पर्छ हलमा गएर?
जुन हामीले मंगलम टिमले एउटा समाजमा परिवारमा घटेको घटना जुन हामीले देखेर पनि नदेखे जस्तो गर्छौँ, तर हामीलाई थाहा हुन्न त्यो चिज, त्योभित्र कति माया छ, कति वेदना छ, कति घृणा छ होइन। त्यो चिजलाई हामीले समेटेर एउटा मंगलम मुभी बनाएका छौँ र मलाई लाग्छ दर्शकले जसरी गाना मन पराइदिनु भयो, ट्रेलर मन पराइदिनु भयो, मुभी पनि असाध्यै मन पराइदिनु जस्तो लाग्छ। र नजिकैको हलमा गएर हेरिदिनु होला फागुन 25 गते, 25 गते नभए पनि 26 गते, 27 गते गएर पनि अनि यति धेरै माया दिनु होला, यति धेरै
28 गते जहिले हेरे पनि हुन्छ। अब सबै कुरा उसले भनिहाल्यो होइन।
सो यताबाट
छैन भन।
होइन, यसपालि चाहिँ अलिकति फरक कथावस्तुमा मुभी बनाउने कोसिस गरेका छौँ हामीले। हजुरहरूलाई नै मनपर्ने टेस्टमा मुभी बनाउने कोसिस गरेका छौँ। हजुरहरूलाई मनपर्छ, अभियसली मनपर्छ होइन। पहिला जति माया गर्नुभएको थियो अझै माया थपिन्छ जस्तो लाग्छ मलाई। त्यो भएर फागुन 25 गते हलसम्म गएर मुभी हेरिदिनुहोस् र मङ्गलमबाट केही न केही मेसेज लिएर जानुहोस्।
मङ्गलमको बारेमा सबै थाहा पाइसक्नुभयो। एकपटक हलमा आएर त्यसलाई सही तरिकाले क्यालकुलेसन गरिदिनुहोस्, पोजिटिभ नेगेटिभ फिडब्याक दिनुहोस्। यो हक हामी दर्शकहरूमा छोड्दैछौँ र सिक्दैछौँ र सिक्दै जानेछौँ। Thank you so much.
thank you so much for this precious time.
Thank you so much.
हजुरलाई पनि धेरै धेरै धन्यवाद अनि हजुरको नि मङ्गल होस् र हामी सबैको मङ्गलमय होस् गते।
फागुन 25 गते सँगै जानुपर्छ।
ओके, सँगै जानु।
Thank you so much.